भाइ बहिनीहरूलाई म आजको कक्षामा हार्दिक स्वागत गर्दछु। साथीहरू, हिजो हामीले शिक्षक पेसागत विकासको प्रारूप 2080 पढाएका थियौँ। आज हामी शिक्षक सक्षमताको प्रारूप 2072 हेर्छौँ है। हामी शिक्षक सक्षमताको प्रारूप हेर्छौँ 2072, अनि त्यसपछि शिक्षामा अनुसन्धानको पाठ बाँकी छ हाम्रो यो एकाइमा। यो एकाइमा हामीले पढ्नुपर्ने ती विषयहरू चाहिँ बाँकी छन्। अब शिक्षक सक्षमताको प्रारूप फेरि नझुकिनु होला, यो फेरि 2080 भन्नु होला नि। फेरि शिक्षक पेसागत विकासको प्रारूप 2080 7/12 हो। शिक्षक सक्षमताको प्रारूप 2072 हो, 2072 हो है। यो पहिला 2072 साल चैत्र 3 गते शिक्षकको पेसागत विकासको प्रारूप र शिक्षक सक्षमताको प्रारूप यो दुईटै दस्तावेज सँगै स्वीकृत भएको थियो। 2072 12/3 मा शिक्षकको पेसागत विकासको प्रारूप र शिक्षकको सक्षमताको प्रारूप दुवै एकै दिन स्वीकृत भएको थिए। अहिले शिक्षक पेसागत विकासको प्रारूप 2080 आयो, तर सक्षमताको प्रारूप यही छ है। जस्तो तपाईँलाई एक दुईवटा क्वेसन मैले थोरै स्याम्पलको रूपमा हेरेँ, हामी कन्टेन्टमै जान्छौँ, कन्टेन्ट बुझ्नु पर्यो, घोकेर पनि साध्य लाग्दैन। जस्तो शिक्षण योजना निर्माण गर्न सक्ने कुरा, के बनाउने कुरा? शिक्षण योजना निर्माण गर्न सक्ने कुरा, शिक्षण योजना निर्माण गर्न सक्ने कुरा शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ? क विषयवस्तुको ज्ञान, ख शिक्षण विधि सम्बन्धी ज्ञान, ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, घ सिकारु सम्बन्धी ज्ञान। शिक्षण योजना निर्माण गर्न सक्ने कुरा है। शिक्षण योजना, शिक्षकले शिक्षण योजना निर्माण गर्न सक्नुपर्छ, शिक्षकले शिक्षण योजना बनाउन सक्नुपर्छ। त्यो शिक्षण योजना निर्माण गर्ने कुरा त्यो शिक्षकको सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ भनेर सोध्ला है। त्यो हिसाबले बुझ्नु पर्यो। अब यसको राइट आन्सर के होला साथीहरू? धेरै साथीहरूले मिलाउनु भएको छ है, धेरैले मिलाउनु भएको छ, एकाध साथीहरूले फरक उत्तर दिनुभएको छ। धेरैले यसको राइट आन्सर दिनुभयो, केही केही साथीहरू विषयवस्तुको ज्ञानतिर जानुभयो। तपाईँहरूले यस्तै कुराहरूलाई अलिक ख्याल गर्न पर्यो साथीहरू। खास गरी यो शिक्षण योजना बनाउने कुरा, त्यो शिक्षण योजना बनाउने कुरा त्यो मेथोडसँग सम्बन्धित हुन्छ। शिक्षण योजना बनाउने, शैक्षिक सामग्री निर्माण गर्ने, मूल्याङ्कनका विधि प्रयोग गर्ने, शिक्षणका विधि र तौर तरिकाहरू प्रयोग गर्ने, यी कुराहरू केसँग? शिक्षण विधिसँग सम्बन्धित हुन्छ। यो शिक्षण विधिसँग सम्बन्धित हुन्छ भनेपछि है। अब उपचारात्मक शिक्षण शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्छ? उपचारात्मक शिक्षण गर्ने कुरा, उपचारात्मक शिक्षण गर्ने कुरा त्यो शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ? उपचारात्मक शिक्षणको कुरा, यसका पनि अप्सन तिनै भए। उपचारात्मक शिक्षण गर्ने कुरा शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्छ? है मेरो भाइ बहिनीहरू, तपाईँहरू अलिकति ख्याल चाहिँ गर्नुपर्ने रहेछ है। अब मैले त साथीहरूले धेरै हेर्नु भएको छ, पक्कै पनि ख्याल गर्नुभएको छ भनेर मैले सहज हिसाबले बुझेछु, मैले त्यो बुझेको छु। तर हजुरहरूको बेसिक लेभल, यो सिकाइको बेसिक लेभल यो अलिकति ख्यालै गर्नुपर्ने विषय मैले देखेँ, त्यो कुरा मैले देखेँ है। अब यसको पनि राइट आन्सर शिक्षण विधि हो साथी। उपचारात्मक शिक्षण भनेको त एउटा शिक्षण विधि हो। उपचारात्मक शिक्षण गर्ने कुरा अर्को एउटा के हो? शिक्षण विधि हो, शिक्षण विधि हो भनेर बुझ्ने। अब म यो क्वेसनतिर गइनँ, म कन्टेन्टतिर जान्छु, अनि त्यसपछि यो यसमा चाहिँ जाउँला है। म कन्टेन्ट पढाउँछु अनि त्यसपछि यो क्वेसनतिर जाउँला। अब शिक्षक सक्षमताको प्रारूप कम्पिटेन्सिस अफ टिचर्स। यो कम्पिटेन्सिस अफ टिचर भनेको यो पारित कहिले भयो भन्यो भने 72/12-3 मा। शिक्षक सक्षमताको प्रारूप कहिले पारित भयो? 72/12-3। कहिले? 72/12-3। यो शिक्षक सक्षमताको प्रारूप कसले पारित गरेको? यो पारित गर्ने निकाय कुन हो? यो पारित गर्ने काम शैक्षिक जनशक्ति विकास परिषदले पारित गरे हो। कसले? शैक्षिक जनशक्ति विकास परिषदले पारित गरेको, परिषदले है। यो पारित गर्ने काम शैक्षिक जनशक्ति विकास परिषदले पारित गरे हो। शैक्षिक जनशक्ति विकास परिषदले पारित गरेको हो, परिषदले है। अब यसका मापदण्ड कतिवटा छन्? शिक्षक सक्षमताका मापदण्डहरू कतिवटा छन्? यो मापदण्ड 8वटा छन्, 8वटा छन्। अब तपाईँहरूलाई लाग्ला फेरि सक्षमता भनेको के होला सर भन्ने पनि साथीहरू पक्कै हुनुहुन्छ होला। हुन हजुरहरूले पढिसक्नु भएको छ। अब सक्षमता भनेको के हो भन्ने लाग्ला। जसरी हामी विद्यार्थीका सक्षमताहरू पढ्यौँ, आधारभूत कक्षा 1-8 का सक्षमता, 1-5 का सक्षमता, 1-3 का सक्षमता, 4-5 का सक्षमता, 6-8 का सक्षमता अथवा माध्यमिक तहका सक्षमता हामीले पढ्यौँ। यहाँ शिक्षकका सक्षमता आयो। त्यो भनेको के हो भने जस्तो आधारभूत शिक्षाका सक्षमता भनेको आधारभूत शिक्षा पुरा गरिसकेपछि अथवा आधारभूत शिक्षा पढिसकेपछि विद्यार्थीमा के कस्ता ज्ञान, सिप, मूल्य, ज्ञान, सिप, प्रवृत्ति, मूल्य र तिनीहरूको व्यवहारिक जीवनमा प्रयोग गर्न सक्ने खुबी, क्षमता, तिनको व्यवहारिक जीवनमा प्रयोग गर्न सक्ने क्षमता हुन्छ भन्ने कुरालाई हामी त्यो सक्षमताको एङ्गलबाट हेरेका छौँ। अब यहाँ शिक्षकका सक्षमता भनेको के हो भने एउटा शिक्षक शिक्षक भइसकेपछि, एउटा शिक्षक शिक्षक हुनका लागि, एउटा शिक्षक हुनका लागि उसमा मिनिमम पनि, यो म्याक्सिमम होइन साथी हो, यो मिनिमम हो। सक्षमता यो मिनिमम हो। यो चाहिँ शिक्षकमा पनि, शिक्षकमा न्यूनतम चाहिँ पेसागत मापदण्ड अथवा शिक्षकमा आफ्नो पेसासँग सम्बन्धित के कस्ता ज्ञान, सिप, प्रवृत्ति, मूल्य र तिनको व्यवहारिक जीवनमा उपयोग गर्न सक्ने त्यो क्षमता चाहिँ आवश्यक छ भनेर डिटर्मिन गरे हो। एउटा टिचर टिचर हुनका लागि, एउटा असल शिक्षक हुनका लागि उसमा के कस्ता ज्ञान, सिप, प्रवृत्ति, मूल्य र त्यसको काम गर्ने तत्परताको ऊ चाहिँ चाहिन्छ भनेको यसले। त्यो हिसाबले तपाईँहरूले यसलाई बुझिदिनु पर्यो। त्यसरी चाहिँ बुझ्नुहोस्। त्यसैले यो शिक्षक सक्षमताको मुख्य उद्देश्य यो शिक्षकको लागि आवश्यक पर्ने न्यूनतम पेसागत मापदण्ड तथा यो सक्षमता निर्धारण गर्नु हो भनेर बुझ्नु पर्यो। त्यो कुरा बुझ्ने। अब यो शिक्षकका सक्षमताको कन्टेक्स्टमा यो 8वटा सक्षमता दिएको छ। यो सक्षमता नम्बर 1 के हो, 2 के हो, 3 के हो, यतातिर जान गइरहनु पर्दैन। सक्षमताको मापदण्ड 1 के हो, 2 के हो, 3 के हो तिर जान परेन, त्यो अडर्टी घोक्न पर्दैन। तर त्यो भित्र के पर्छ भन्ने कुरा एक्का राख्नु पर्यो। अब हामी घोकेर होइन, बुझेर, अलिकति बुझ्यौँ भने त्यो विषयवस्तुको ज्ञानभित्र के के कुराहरू पर्दो रहेछ, शिक्षण सिकाइ विधि सम्बन्धी के के कुराहरू पर्दो रहेछ भन्ने कुरा हामी एक्का राख्न सक्छौँ। अब यो शिक्षकका सक्षमताहरू 8वटा रहेछन्। त्यो 8वटा एउटा विषयवस्तुको ज्ञान रहेछ। के रहेछ? एउटा विषयवस्तुको ज्ञान रहेछ। विषयवस्तुको ज्ञान, एउटा विषयवस्तुको ज्ञान रहेछ। हे, एउटा विषयवस्तुको ज्ञान रहेछ। हे, यसरी बुझ्ने। अब यो विषयवस्तुको ज्ञान रहेछ एउटा। अर्को शिक्षण सिकाइ विधिको कुराहरू छ। के रहेछ? शिक्षण सिकाइ विधिको कुराहरू छ, विधिको कुराहरू छ।
अर्को बालबालिका अथवा सिकारुको कुराहरू छ। भनेपछि पहिला कन्टेन्ट जान्न पर्यो, विषयवस्तु, त्यसपछि विधि, त्यसपछि सिकारु, त्यसपछि कक्षा वातावरण, त्यसपछि सञ्चार र सहकार्य, त्यसपछि निरन्तर सिकाइ, पेसागत विकास, अनि कानुनी आधार, पेसागत आचार संहिता र सूचना तथा सञ्चार प्रविधि भनेर यसरी कतिवटा छन्? 8वटा सक्षमताका कुराहरू रहेछन्। अब विषयवस्तुको ज्ञानले केलाई जनाउँछ? विषयवस्तु भनेपछि तपाईँले पढाउने विषयवस्तु जान्नु पर्यो। एउटा शिक्षकले आफूले पढाउने विषय जान्नु पर्यो, अरूले पढाउने विषय होइन, आफूले पढाउने विषय जान्न पर्यो, त्यो विषयसँग सम्बन्धित अध्यापनिक ज्ञान जान्न पर्यो, त्यो विषयको पाठ्यक्रम जान्न पर्यो, त्यो विषयको स्थानीय परिवेशसँग त्यसको सान्दर्भिकता कस्तो हुन्छ भनेको हामीले पढेको विषयवस्तु अहिलेको समयसँग, अहिलेको स्थानीय परिवेशसँग त्यो कतिको मेल खान्छ, कतिको सान्दर्भिक हुन्छ, त्यो कुराहरू जान्न पर्यो। त्यो कुराहरू जान्यो भने त्यो कन्टेन्ट भयो, त्यो विषयवस्तु भयो। आफूले पढाउने विषय, त्यसको पाठ्यक्रम, त्यसको स्थानीय परिवेशसँग सान्दर्भिकता लगायतको अध्यापनिक ज्ञान, यो चाहिँ विषयवस्तुको ज्ञान अन्तर्गत पर्छ भनेर बुझ्ने। दोस्रो पाठमा जानु पर्यो, शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान। यो विधिले के गर्छ? यो विधिले शिक्षण सिकाइ विधिले के काम गर्छ? विधि भनेको शिक्षणका तौर तरिकाहरू, शिक्षणको प्रक्रिया हो, शिक्षणका तरिका हुन्, शिक्षणका नवीनतम शैली हुन्, कमजोर विद्यार्थीहरूका लागि उपचारात्मक शिक्षण पनि हो। त्यसका साथै त्यो शिक्षणभित्र शिक्षणको योजना बनाउने कुरा, शैक्षिक सामग्रीको निर्धारण गर्ने कुरा, मूल्याङ्कनका विधि अथवा तौर तरिकाहरूको प्रयोग गर्ने कुरा, त्यो पनि। अब तपाईँहरू झुकिनुहुन्छ केमा? शैक्षणिक योजना बनाउने कुरा, त्यसपछि शैक्षिक सामग्रीको निर्माण र प्रयोग गर्ने कुरा, त्यसपछि मूल्याङ्कन विधि। यो कुरा मेथोडसँग टच भएर आउने कुरा हो, विधिसँग टच भएर आउने कुरा, विधिसँग योजना, सामग्री, मूल्याङ्कनका विधि, शिक्षणका विधि, यी सँगसँगै यो विधिसँग टच भएर आउने कुरा हो। एउटा पाठयोजना कार्यान्वयनका पाठ त्यो कक्षा कोठाको विधिमा पर्ने भएको हुनाले त्यो चाहिँ शिक्षण सिकाइ विधिसँग जान्छ भन्ने कुरा बुझ्नु पर्यो। बालबालिका वा सिकारु सम्बन्धी ज्ञान भनेपछि हाम्रो सिकारु कस्तो छ अब मैले थाहा पाउनु पर्यो। अब हुन हजुरहरू विद्यार्थी होइन हजुरहरू, किनभने हजुरहरू विद्यार्थीको लेभल पार गरिसकेर एउटा आयोगको तयारी रहनुभएका साथीहरू हो। एक हिसाबले शैक्षिक योग्यताको हिसाबले म बराबरको साथी हो, त्यो भएको हुनाले तपाईँहरूलाई मेरो काम सहजीकरण गर्ने हो। तर एउटा विद्यार्थीको हिसाबबाट जाँदा एउटा शिक्षकले त्यो बालबालिकाको पूर्व ज्ञान कस्तो छ, उसको सिकाइको अपेक्षा कस्तो छ, उसको विविधता कस्तो छ, यस्ता विषयहरू बालबालिकाको पूर्वज्ञान, बालबालिकाको सिकाइको अपेक्षा, उसको विविधता, अब लगायतका विषयहरू एउटा शिक्षकले थाहा पाउनुपर्छ। त्यसलाई हामी बालबालिका अथवा सिकारु सम्बन्धी ज्ञानभित्र राख्यौँ। त्यसलाई हामी बालबालिका वा के भित्र, बालबालिका वा सिकारु सम्बन्धी ज्ञानभित्र राख्यौँ। बालबालिका वा के अरे सिकारु सम्बन्धी ज्ञानभित्र राखौँ। त्यसरी चाहिँ बुझ्नु पर्यो। अब यसरी जान्नु पर्यो। अब यसरी चाहिँ बुझ्नु पर्यो तपाईँहरूले। अब अर्को कुरा चौथो सक्षमतातिर तपाईँहरू जानुहोस्। चौथोले सिकाइ वातावरण तथा कक्षा व्यवस्थापनको कुरा गर्छ। सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन भनेपछि यो सिकारुका लागि अनुकूल सिकाइ वातावरण सिर्जना गर्ने कुरासँग सम्बन्धित छ। तपाईँलाई थाहा छ, तपाईँले पढ्नुभयो अघिल्लो एकाइमा, कक्षा कोठा व्यवस्थापनको प्रमुख उद्देश्य के हो अथवा कक्षा कोठा व्यवस्थापनको उद्देश्य के हो, किन कक्षा कोठा व्यवस्थापन गर्नु पर्यो भनेर तपाईँहरूले पढ्नुभयो। कक्षा कोठा व्यवस्थापन भनेको सिकारुका लागि, सिक्नका लागि अनुकूल सिकाइ वातावरण सिर्जना गरिदिने त्यो कुरासँग यो कक्षा व्यवस्थापन सम्बन्धित छ भनेर बुझ्नु पर्यो। अनुकूल सिकाइ वातावरण सिर्जना गरिदिने त्यो कुरासँग यो कक्षा व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन सम्बन्धित हुन्छ। त्यसैले सिकारुका लागि अनुकूल सिकाइ वातावरण सिर्जना गरिदिने, त्यो कक्षा व्यवस्थापनलाई सुरक्षित बनाउने, सुरक्षित बनाइदिनु पर्यो, त्यसलाई बालमैत्री बनाउनु पर्यो, त्यहाँ समूहहरूको गठन र परिचालन गर्नु पर्यो। समूहहरूको गठन किन गरेको भन्दा विद्यार्थी समूहको गठन किन गरेको, एउटा विद्यार्थीलाई अर्को विद्यार्थीले सहयोग गरोस्, विद्यार्थीहरूको बिचमा सिकाइको अनुकूल वातावरण सिर्जना होस्, ताकि साथी साथी मिलेर पनि सिक्ने खालको वातावरण सिर्जना होस् भन्नका लागि। त्यसैले त्यो सिकारुका लागि अनुकूल सिकाइ वातावरण सिर्जना गरिदिने, सिकारुहरूका लागि सूचना प्रविधि, पुस्तकालय लगायत विभिन्न स्रोतहरूबाट सिकाइका अवसरहरू उपलब्ध गराइदिने, त्यो बाटोहरू देखाइदिने, अवसरहरू देखाइदिने, विषम परिस्थितिमा पनि त्यो सिकाइलाई निरन्तरता दिने है। त्यसैले समूहहरूको परिचालन गर्ने, चुनौतीपूर्ण अवसर दिने, बालमैत्री वातावरण सिर्जना गर्ने, यी सबै कुराहरू यस्ता कुराहरू चाहिँ बालबालिका अथवा सरी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापनसँग सम्बन्धित छ भनेर बुझ्नु पर्यो। अब अर्को सक्षमता रहेछ सञ्चार तथा सहकार्य। यो सञ्चार तथा सहकार्य भनेको सक्षमता नम्बर 5सँग सम्बन्धित छ। सञ्चार तथा सहकार्य यो सक्षमता नम्बर 5सँग सम्बन्धित रहेछ। सक्षमता नम्बर 5सँग सम्बन्धित रहेछ। यो सञ्चार तथा सहकार्य भनेको के त भने, यो सञ्चार तथा सहकार्य भनेको त्यो के रहेछ भन्दा, अब शिक्षकले शिक्षण सिकाइलाई अलिकति सहज हिसाबले अगाडि लानका लागि सहकर्मी अन्य शिक्षकसँग, विद्यार्थीसँग, अभिभावकसँग, यो अभिभावकसँग चाहिँ सञ्चार र सहकार्य गर्ने यस्ता कुराहरू, उसले अभिभावक भेटघाट गर्ने, अभिभावकसँग पनि पृष्ठपोषण लिने, विद्यार्थीलाई पनि पृष्ठपोषण प्रदान गर्ने, पृष्ठपोषण दिने, शिक्षक साथीहरूसँग पनि अनुभवको आदान प्रदान गर्ने, यस्ता विषयहरू सञ्चार तथा सहकार्यभित्र पर्छन्। अब सक्षमता नम्बर 6 ठ्याक्कै शिक्षकसँग सम्बन्धित छ, यो टिचरसँग सम्बन्धित छ। यसमा निरन्तर सिकाइ र पेसागत विकासको पाठ छ। निरन्तर सिकाइ र के छ? पेसागत विकास छ। निरन्तर सिकाइ र पेसागत विकास भनेको के? टिचरले आफ्नो पेसागत विकास, तपाईँ हामीले पेसागत विकास भनेको एउटा निरन्तर प्रक्रिया, एउटा गतिशील प्रक्रिया हो भने, त्यसैले शिक्षकले के गर्नु पर्यो? आफ्नो कामको स्वप्रतिबिम्बन गर्न पर्यो। आफ्नो कामको स्वप्रतिबिम्बन गर्ने, सिकाइका अवसरहरूको खोजी गर्ने, कार्यमूलक अनुसन्धान गर्ने, हो, कार्यमूलक अनुसन्धान गर्ने, यस्ता विषयहरू जुन विषयले शिक्षक सधैँ सिक्नका लागि एउटा तत्पर भइरहन्छ, त्यसलाई हामी निरन्तर सिकाइ र पेसागत विकास भन्छौँ। अर्को कानुनी आधार र पेसागत आचार संहिता छ। यो भनेको के? कानुन जान्न पर्यो, आचार संहिता जान्न पर्यो। कानुन भनेको तपाईँलाई थाहा छ, ऐन नियमहरू, यस्ता नीतिगत व्यवस्था जान्न पर्यो। मैले कानुन थाहा पाइनँ, जान्दिनँ भन्न पाइन्न। आचार संहिता भनेको एउटा शिक्षक भएको कारणले उसले के गर्न हुन्छ के गर्नु हुँदैन भन्ने कुरा जान्न पर्यो। जस्तै एउटा टिचर ऊ भिन्न विचारप्रति पनि, भिन्न विचारलाई पनि सम्मान गर्ने हुनु पर्यो, तटस्थ व्यवहार गर्ने हुनु पर्यो। शिक्षाका विश्वव्यापी मान्यताहरू, सबैका लागि शिक्षा, मानव अधिकार र शिक्षा, बाल अधिकार र शिक्षा, महिला अधिकार र शिक्षा, यस्ता विषयहरूसँग सचेत हुनु पर्यो, त्यही अनुसार व्यवहार गर्नु पर्यो। अनि कानुन पनि जान्न पर्यो साथी हो, प्रचलित ऐन नियम नीतिगत व्यवस्था जान्न पर्यो, सो अनुकूल व्यवहार गर्नु पर्यो, आदर्श व्यवहार हुनु पर्यो, आदर्श व्यवहार हुनु पर्यो, नैतिक व्यवहार हुनु पर्यो। यस्तो खालको कुरा शिक्षकले त्यो खालको व्यवहार गर्नु पर्यो। त्यसलाई हामी कानुनी आधार र पेसागत आचार संहिता भन्छौँ। किन? विद्यार्थी त्यस्तो चिज हो, उसले शिक्षकले के गरेको छ भन्ने कुरालाई नै राम्रो कुरा मान्छ। त्यसैले शिक्षकसँग बढी शिक्षकका व्यवहारहरूको अवलोकन गर्ने, आफ्ना बाबाआमाका कुराहरूको अवलोकन गर्ने भएको हुनाले शिक्षकको व्यवहार, बाबाआमाको व्यवहार जहिले पनि बालबालिकाका सामु निष्ठावान हुनुपर्छ, नैतिकवान हुनुपर्छ, चरित्रवान हुनुपर्छ भन्ने मान्यता छ। त्यो हिसाबले शिक्षकको ले कानुन, पेसागत आचार संहिता, यो गर्न हुने गर्न नहुने कामहरू यो जान्न पर्यो र सो अनुसार व्यवहार गर्ने कुरा यो कानुनी आधार र पेसागत आचार संहिताभित्र पर्छ। अब सक्षमता नम्बर 8, यो सूचना तथा सञ्चार प्रविधि। यो अहिलेको जमानै यही छ साथी। तपाईँ हामी टिचरलाई अझ यो चाहियो। अब अहिलेका केटाकेटी पढ्न छोडे, तर क्रिएटिभ कुरा सोच्न छोडे, तर के जान्दछन् यिनले? यी सूचना तथा सञ्चार प्रविधिको कुरासँग यी पोख्त छन्, पारङ्गत छन्। जन्मने बित्तिकैदेखि यी अहिलेका मोबाइलहरू, अहिलेका कम्प्युटरजन्य इलेक्ट्रोनिक सामानहरू, यिनीहरू चाहिँ त्योसँग परिचित छन्। त्यसैले यी हामीभन्दा केही कदम अगाडि छन्, शिक्षकभन्दा विद्यार्थी अगाडि छन्। अब शिक्षक आफूलाई एडजस्ट गर्दै जान सकेन भने ऊ पेसागत अनुकूलता हुन सक्दैन, ऊ पेसागत उत्थानशीलता हुन सक्दैन। त्यसैले सूचना तथा सञ्चार प्रविधि, त्यो प्रविधिको प्रयोग गर्न सक्षम हुन पर्यो। त्यो सूचना तथा सञ्चार प्रविधिसँग सम्बन्धित जुन डिजिटल संस्कृति छ, त्यो डिजिटल संस्कृतिसँग परिचित हुनु पर्यो, त्यसको विकास गर्न सक्नु पर्यो र त्यसको सिकाइमा, विद्यार्थीको मूल्याङ्कनमा लगायतका कामहरूमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्ने यो खालको क्षमता हुनु पर्यो। त्यसलाई हामी सक्षमता नम्बर 8 सूचना तथा सञ्चार प्रविधिभित्र राख्छौँ भनेर बुझ्ने। अब सार यति बुझ्नुभयो भने यसबाट धेरै क्वेसन, अलिकति बढी नै क्वेसन सोध्ने गरेको छ, त्यसमा चाहिँ तपाईँहरू चाहिँ क्लियर हुनुहुन्छ जस्तो मलाई लाग्छ। त्यसैले मैले अघि भनेकै कुरालाई अब यो स्लाइडहरूमा छ, अघि मैले करिब करिब बताइसकेको छु, अब मैले फेरि एकचोटि रिपिट गरेँ। यो घोकेर बसेर यो साध्य लाग्ने विषय होइन, यस्ता चिज बुझेर जानुपर्छ साथी हो, त्यो कुरालाई ख्याल गर्नुहोला। जस्तो विषयवस्तुको ज्ञान भनेको यो विषयवस्तुको गहन तथा अध्यावधिक ज्ञान, यसरी बुझ्नु पर्यो। अब यो विषयवस्तुको ज्ञानको कुरा जान्नु पर्यो, अनि विषयको अवधारणा, सिद्धान्त र आपसी सम्बन्ध, यो पाठ्यक्रमको बनोट र स्थानीय परिवेशसँगको सान्दर्भिकताको ज्ञान जान्न पर्यो है। विषयवस्तुको गहन तथा अध्यावधिक ज्ञान, विषयको अवधारणा, सिद्धान्त तथा आपसी सम्बन्ध, पाठ्यक्रमको बनोट र त्यो स्थानीय परिवेशसँगको सान्दर्भिकताको ज्ञान चाहिँ जान्नु पर्यो। त्यो भनेको विषयवस्तुतिर रहेछ। अब शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान भनेको के भने शिक्षण सिकाइ प्रक्रिया जान्ने, शिक्षणका तौर तरिका जान्ने, नवीनतम शिक्षण विधि जान्ने, हो शैक्षणिक योजना र रणनीति जान्ने, उपयुक्त विधि जान्ने, सामग्री जान्ने, मूल्याङ्कन जान्ने, उपचारात्मक शिक्षण जान्ने। ल है, बुझ्नुभयो नि, यो धेरै सोध्ने गरेको छ। तपाईँले शिक्षण सिकाइ प्रक्रिया भने पनि, विधि भने पनि, रणनीति भने पनि, तौर तरिका भने पनि यी कुराहरू एउटै हो। यो के का लागि हो? त्यो शैक्षणिक योजना त्यो विधिका लागि हो, राम्रो पढाउनका लागि हो, सामग्री पनि राम्रो पढाउनका लागि हो। मूल्याङ्कनको विधि त्यो शिक्षण सिकाइ प्रक्रियाको एउटा अभिन्न अङ्ग हो। त्यसैले यी कुराहरू शिक्षकले जान्नुपर्छ भन्ने आधारबाट यसलाई हामी शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान राखिहाल्छौँ। यस्ता यस्ता विषयवस्तुहरू यो सक्षमता नम्बर 2 मा राखिएको रहेछ भनेर बुझ्ने, यसरी बुझ्नु पर्यो। अब अर्को बालबालिका वा सिकारु सम्बन्धी ज्ञान, बालबालिका वा सिकारु सम्बन्धी ज्ञान, यो भनेको यो बालबालिकाका विविध सिकाइ आवश्यकता र अवस्था जान्नेहरू। बालबालिकाको विविध सिकाइ आवश्यकता र अवस्था के हो, पूर्व ज्ञान के हो, उसको नयाँ सिकाइको अपेक्षा के हो, है बुझ्नुहोस् है। उसको विविधता के हो, विविधता भनेको विविधताको बारेमा हजुरहरूले अघिल्लो एकाइमा पढ्नुभयो। विविधता भनेको हरेक बच्चाको पृष्ठभूमि फरक पर्छ। पृष्ठभूमि के फरक पर्छ? उसको भूगोल फरक पर्छ, उसको जाति फरक पर्छ, उसको भाषा फरक पर्छ, उसको रुचि फरक पर्छ, उसको उमेर फरक पर्छ, उसको सिकाइ क्षमता फरक पर्छ, उसको सिकाइको शैली फरक पर्छ। हो, यस्ता यस्ता कुराहरू के हुन्छन्? यस्ता यस्ता कुराहरू फरक पर्छन्। हो, त्यसो भएर यो विविधताको पहिचान गर्न सक्न पर्यो। ए, यो विविधताको पहिचान गर्न सक्न पर्यो।
अनि यो पूर्व ज्ञानको उचित आकलन गरी नयाँ यो सिकाइसँग सम्बन्ध स्थापना गर्न सक्न पर्यो। उसको पूर्व ज्ञानको उचित आकलन गरी नयाँ सिकाइसँग सम्बन्ध स्थापना गर्न सक्नु पर्यो। विद्यार्थीको उच्च सिकाइको अपेक्षालाई सम्बोधन गर्न दिनु पर्यो। र विशेष सिकाइ आवश्यकता, बच्चाका विशेष सिकाइ आवश्यकताहरू, किन भन्दा हाम्रो कक्षामा विभिन्न खालका बच्चा हुन्छन्, उनीहरूका विशेष सिकाइ आवश्यकताहरूलाई सम्बोधन गर्ने। उनीहरूको बौद्धिकता फरक हुन्छ। बौद्धिकता भनेको सिक्ने शैली हो साथी हो, सिक्ने शैली, सिक्ने क्षमता है। कसैले तर्कबाट सिक्छन्, कसैले खेलबाट सिक्छन्, कसैले सामग्रीको प्रयोग गरेर सिक्छन्। यस्ता विभिन्न शैलीबाट बच्चाहरूले सिक्न सक्छन्। उसका विशेष सिकाइ आवश्यकताहरूको सम्बोधन गरिदिने कुरा त्यो बालबालिका अथवा सिकारु सम्बन्धी ज्ञानभित्र पर्छ भनेर बुझ्नु पर्यो। अब अर्को कुरा छ यो सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। यो भनेको कक्षा व्यवस्थापन सुरक्षित है। तपाईँहरूले के बुझ्नु परेन भने सक्षमता नम्बर 1 कुन, 2 कुन, 3 कुन भनेर घोक्न परेन, तर त्यो भित्रको कुरा के भनेर बुझ्नु हे। यो त अलिकति बुझ्यो भने सकिन्छ। जस्तो सिकाइ वातावरण र कक्षा व्यवस्थापनले कक्षा कोठा व्यवस्थापनको कुरा गर्दैन रहेछ। कक्षा कोठा व्यवस्थापन भनेको अनुकूल सिकाइ वातावरण सिर्जना गर्ने कुरा हो भन्ने कुरा त हामी त्यसको अब कन्सेप्टमै हामीले पढिसकेका थियौँ। कक्षा कोठा व्यवस्थापनको प्रमुख उद्देश्य शिक्षण सिकाइका लागि अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु हो, वातावरण सिर्जना गर्नु हो भन्ने कुरा हामीले कक्षा कोठा व्यवस्थापनको कन्टेन्टमै हामीले त्यसलाई छलफल गरिसकेका थियौँ। त्यसैले यसले सहयोगात्मक र चुनौतीपूर्ण सिकाइ वातावरण सिर्जना गरिदिने कुरा गर्दछ। सहयोगात्मक र चुनौतीपूर्ण सिकाइ वातावरण सिर्जना गरिदिने कुरा छ। सहयोगात्मक र चुनौतीपूर्ण सिकाइ वातावरण सिर्जना गरिदिने कुरा छ। बालमैत्री सिकाइ वातावरणको कुरा गर्दो रहेछ। के गर्दो रहेछ? बालमैत्री सिकाइ वातावरणको कुरा गर्दो रहेछ। समूहहरूको परिचालनको कुरा गर्दो रहेछ। त्यो ग्रुप परिचालन गरिदिएपछि एकले अर्कोलाई सिक्ने वातावरण सिर्जना गर्छ। समूहहरू ग्रुप बनाइदिने, त्यो ग्रुपबाट सिक्ने, त्यो सिकारुहरू बिच सहयोग र आपसी समझदारी कायम गरिदिने कुरा हो। सिकारुहरू बिच सहयोग र आपसी, यो धेरै सोधेको छ साथीहरू, धेरै सोधेको छ, धेरै सोधेको छ। यसरी बुझ्ने। यो कक्षा व्यवस्थापन सुरक्षित, यसलाई सहयोगात्मक र चुनौतीपूर्ण सिकाइ वातावरण सिर्जना, बालमैत्री सिकाइ वातावरण, समूहहरू परिचालन, सिकारुहरू बिच सहयोग तथा आपसी समझदारी कायम गर्ने कुरा यो सिकाइ वातावरण र कक्षा व्यवस्थापनभित्र पर्छ है। भनेपछि कक्षा व्यवस्थापन कस्तो बनाउनु पर्यो? सुरक्षित बनाउनु पर्यो, सहयोगात्मक र चुनौतीपूर्ण, त्यसले एउटा सिकाइको नयाँ वातावरण सिर्जना गर्छ, त्यो खालको सिकाइ वातावरण सिर्जना गर्नु पर्यो, बालमैत्री सिकाइ वातावरण हुनु पर्यो, ग्रुप परिचालन हुनु पर्यो, सिकारुबीच आपसी सहयोग र सिकारुहरूबीच है त्यो आपसी समझदारी कायम गर्नु पर्यो। अब सिकारुलाई खोज तथा सिर्जना उन्मुख बनाउन पुस्तकालय, सूचना प्रविधिको प्रयोग लगायत अन्य उपयुक्त साधन र अवसर उपलब्ध गराइदिनु। सिकारुलाई खोज तथा सिर्जना उन्मुख गराउनका लागि, खोज तथा सिर्जना उन्मुख गराउनका लागि पुस्तकालय र सूचना प्रविधिको प्रयोग लगायत अन्य उपयुक्त साधन र अवसर उपलब्ध गराइदिनु है। सिकारुलाई के गर्ने? खोज र सिर्जना उन्मुख गराउनका लागि पुस्तकालय र सूचना प्रविधिको प्रयोग लगायत अन्य उपयुक्त साधन र अवसर उपलब्ध गराइदिनु, त्यो कुरा बुझ्नुपर्छ। त्यस्तै विषम परिस्थितिमा समेत कुशलतापूर्वक उपयुक्त वातावरण सिर्जना गरी सिकाइलाई निरन्तरता दिने। यी कुरा विषम परिस्थिति छ, त्यो विषम परिस्थितिमा समेत कुशलतापूर्वक उपयुक्त वातावरण सिर्जना गरी सिकाइलाई निरन्तरता दिने कुरा त्यो सिकाइ वातावरण तथा कक्षा व्यवस्थाभित्र पर्छ। विषम परिस्थिति छ, त्यो विषम परिस्थितिमा समेत कुशलतापूर्वक उपयुक्त वातावरण सिर्जना गरी सिकाइलाई निरन्तरता दिने यो कुरा त्यो सिकाइ वातावरण तथा कक्षा व्यवस्थापनसँग सम्बन्धित छ भनेर बुझ्ने है। विषम परिस्थितिमा समेत कुशलतापूर्वक के गर्ने? उपयुक्त वातावरण सिर्जना गरेर सिकाइलाई निरन्तर, जस्तो कोभिड भयो, विपदको अवस्था भयो, अब यस्तो बेलामा पनि त्यो सिकाइलाई निरन्तरता दिने कुरा, उपयुक्त वातावरण सिर्जना गरिदिने कुरा, अब अहिले आइसिटीका कुरा होलान्, अहिले अब विभिन्न किसिमका टोल सिकाइ, घुम्ती सिकाइका कुरा होलान्, अरू थप सिकाइ सामग्रीहरूको विकास गरेर भए पनि त्यो बच्चालाई सिकाइमा निरन्तरता दिने कुरा, यो कुरा सक्षमता नम्बर 4 भित्र पर्दो रहेछ भनेर बुझ्ने। अब सञ्चार तथा सहकार्य भन्ने त सजिलो छ साथी। शिक्षकले विद्यार्थीसँग, शिक्षकले अभिभावकसँग, शिक्षकले अन्य सहकर्मी शिक्षकसँग छलफल गर्ने, परामर्श गर्ने, पृष्ठपोषणको आदान प्रदान गर्ने, आपसी सहयोग र सहकार्य गर्ने, हो सञ्चार गर्ने। अब यस्ता विषयवस्तुहरू स्पष्ट पार्न, शैक्षणिक परामर्श दिन, प्रभावकारी सञ्चार गर्ने, यस्ता विषयहरू सञ्चार तथा सहकार्यभित्र पर्छन्। सञ्चार पनि गर्नु पर्यो, सहकार्य पनि गर्नु पर्यो। विद्यार्थीसँग, अभिभावकसँग, शिक्षकहरू बीच त्यो कुरा गर्नु पर्यो। त्यो भएर सहकर्मीहरू बीच अनुभव र पृष्ठपोषणको आदान प्रदान गर्ने कुरा यो सञ्चार र सहकार्यभित्र पर्छ भन्ने कुरा बुझ्ने। यति बुझे हुन्छ यसमा है, यसमा यति कुराहरू बुझ्दा हुन्छ। अब निरन्तर सिकाइ र पेसागत विकासको कुरा गर्छ। यो निरन्तर सिकाइ र पेसागत विकास यो शिक्षकले पढ्ने कुरा हो साथी। अघि कक्षा वातावरण र जुन सिकाइ वातावरण र कक्षा व्यवस्थापन त्यो सिकारुले सिक्ने कुरासँग सम्बन्धित थियो, सिकारुले सिक्ने कुरासँग सम्बन्धित थियो। अब निरन्तर सिकाइ र पेसागत विकास यो शिक्षकसँग सम्बन्धित छ। कोसँग? यो शिक्षकसँग सम्बन्धित छ। त्यसैले निरन्तर सिकाइ र पेसागत विकासभित्र यो आफूमा भएको ज्ञान, सिप एवं अनुभवको विश्लेषण गरी आफूमा भएको ज्ञान, सिप एवं अनुभवको विश्लेषण गरी निरन्तर सिकाइ र पेसागत विकासको लागि प्रतिबद्ध हुने। आफूमा भएको ज्ञान, सिप एवं अनुभवको विश्लेषण गरी निरन्तर सिकाइ र पेसागत विकासको लागि प्रतिबद्ध हुने। त्यो भनेको के भने तपाईँ सधैँ हामीले पेसागत विकासको प्रारूप पढ्यौँ, पेसागत विकासका विधिहरू पढ्यौँ। टिचर सधैँ के भयो, पेसागत अनुकूलता र उत्थानशीलता गर्नुपर्छ भनेको सधैँ अपडेट भएर जानुपर्छ। त्यसैले आफूसँग के के ज्ञान सिप छ त्यो ज्ञान सिपलाई विश्लेषण गर्ने अनि निरन्तर सिकाइ र पेसागत विकासको लागि प्रतिबद्ध हुने, यो कुरा पर्दो रहेछ। ल हेर्नुहोस्, यो कुरा यसरी बुझ्ने, यसरी बुझ्नु पर्यो। अब त्यसपछि पेसागत विकासका अवसरहरूको खोजी गरे। पेसागत विकासका अवसरहरू, त्यो पेसागत विकासका अवसर के हुन्छन् भन्यो भने त्यो पेसागत विकासका अवसरहरूको खोजी गरी, त्यो अवसरहरूको खोजी गरी निरन्तर सिकाइमा संलग्न हुने। निरन्तर सिकाइमा के गर्ने? निरन्तर सिकाइमा के गर्ने? संलग्न रहने कुरा यो भित्र पर्दो रहेछ है। त्यसरी बुझ्ने। भनेपछि यो पेसागत विकासका अवसरको खोजी गरेर यो निरन्तर सिकाइका अवसर, सिकाइमा संलग्न रहने कुरा भनेपछि शिक्षकले कहाँ कहाँबाट सिक्न पाइन्छ त्यो कुरा खोज्नु पर्यो भनेको है, आफै खोज्ने हो, कहाँ कहाँबाट सिक्न पाइन्छ। अब प्रविधिको प्रयोग गरेर पाइन्छ, साथीहरू को को पाइन्छ, को को आफ्ना अग्रजहरू हुन सक्छन्, हो उनीहरूसँग चाहिँ अवसरहरूको खोजी गर्ने र निरन्तर सिकाइमा संलग्न रहने कुरा रहन्छ। त्यस्तै आफूले सम्पन्न गरेका कामहरूको स्वप्रतिबिम्बन, अहिलेको सबैभन्दा महत्त्वपूर्ण सिकाइ भनेको प्रतिबिम्बित सिकाइ हो, स्वप्रतिबिम्बित सिकाइ। अहिले हजुरहरू आयोग तयारी गर्दै हुनुहुन्छ, आयोग तयारी गर्दै गर्दा आफूलाई समीक्षा गर्नु, आफूले कुन पाठ जानियो, कुन पाठ जानिएन, कुन अलिकति समस्या भयो, कहाँ अलिकति कन्फ्युज भयो, आफ्नो समस्याको क्षेत्र कहाँ हो, त्यो कुरा पहिचान गर्न सकियो भने अनि त्यहाँ सुधार गर्न सकिन्छ है। त्यसै पास भइएन भनेर भएन, कहाँ कमजोरी भयो भन्ने कुराको आफूले विश्लेषण गर्न सक्ने त्यो खालको खुबी, त्यसलाई चाहिँ हामी स्वप्रतिबिम्बन भन्छौँ। स्वप्रतिबिम्बन गरेर निरन्तर सुधारको प्रक्रियामा संलग्न रहने कुरा यो अर्को सक्षमताभित्र पर्यो। त्यस्तै आफ्नो विषय क्षेत्रमा भएका अध्ययन अनुसन्धानबारे जानकारी राख्ने, रिसर्चहरू के के भन्छन् आफ्नो विषयसँग सम्बन्धित, तथा शिक्षण सिकाइ सुधारका लागि कार्यमूलक अनुसन्धान गर्ने। यो पनि धेरै सोध्ने क्वेसन हो। कार्यमूलक अनुसन्धान त्यो सिकाइ सुधारका लागि हो, त्यो पेसागत विकासका लागि हो। त्यस्तै आपसी सहयोग र सहकार्य मार्फत आफ्ना अभ्यास र व्यवहारमा नवपरिवर्तन गर्ने। आफ्ना अभ्यास र व्यवहारमा नवपरिवर्तन भनेको इनोभेसन, नयाँ नयाँ कुराहरूको प्रयोग गर्ने तथा सृजनशीलताको विकास गर्दै यो पेसागत उन्नयनमा योगदान दिने, पेसागत विकासमा के गर्ने? उन्नयन दिने, पेसागत विकासमा उन्नयन दिने यी कुराहरू यो निरन्तर सिकाइ र पेसागत विकासभित्र पर्दा रहेछन् भनेर बुझ्नु। यी कुराहरू निरन्तर सिकाइ र पेसागत विकासभित्र पर्दा रहेछन्, पेसागत विकासभित्र पर्दा रहेछन्। त्यसरी आपसी सहयोग र सहकार्य मार्फत आफ्नो अभ्यास र व्यवहारमा के गर्ने? नवप्रवर्तन तथा सृजनशीलताको विकास गर्दै पेसागत उन्नयनमा के गर्ने? योगदान दिने। यी कुराहरू निरन्तर सिकाइ र पेसागत विकासभित्र पर्दो रहेछ भनेर बुझ्ने। अब अर्को कानुनी आधार र पेसागत आचार संहिता छ। कानुनी आधार तथा पेसागत आचार संहिता यो भने के? यो भनेको प्रचलित ऐन नियम तथा सामाजिक मूल्य मान्यता अनुकूल आदर्श आचरण प्रदर्शन गर्ने। के गर्ने? आदर्श आचरण प्रदर्शन गर्ने। जुन प्रचलित ऐन नियम छ त्यो ऐन नियम तथा सामाजिक मूल्य मान्यता अनुकूल आदर्श आचरण प्रदर्शन गर्ने। यो आदर्श आचरण प्रदर्शन गर्ने कुरा र आफ्नो जिम्मेवारी तथा उत्तरदायित्व वहन गर्न सक्षम हुनु पर्यो। भनेको कानुनी आधार र पेसागत आचार संहिताले अब हाम्रो पेसाले के भन्छ, सामाजिक मूल्य मान्यताले के भन्छ, त्यो अनुसार चाहिँ राम्रो आचरण प्रदर्शन गर्नु पर्यो, आफ्नो जिम्मेवारी र उत्तरदायित्व वहन गर्नु पर्यो। अहिले त बिग्रेको उत्तरदायित्व वहन नगरेर उत्तरदायित्व र जवाफदेहिता भन्छ। उत्तरदायित्व भनेको आफूले सम्पादन गर्नुपर्ने कामप्रति आफू सजग रहने काम। जवाफदेहिता भनेको हाम्रा सरोकारवालाले त्यसको जवाफ दिने कुरा, आफूले गरेको कामको जवाफ दिनुपर्ने, त्यो अधिकार राख्नु पर्यो। त्यस्तै आफ्नो पेसाप्रति सम्मान र निष्ठाभाव राख्ने तथा उच्चतम नैतिक व्यवहार प्रदर्शन गर्दै सार्वजनिक विश्वास आर्जन गर्ने कुरा। आफ्नो पेसाप्रति सम्मान र निष्ठाभाव राख्ने तथा उच्चतम नैतिक व्यवहार प्रदर्शन गर्दै सार्वजनिक विश्वास आर्जन गर्ने कुरा। यो सार्वजनिक विश्वास आर्जन गर्ने कुरा छ। आहा हाम्रो सर भन्ने हुनु पर्यो है। उच्चतम नैतिक व्यवहार गर्नु पर्यो, सार्वजनिक विश्वास आर्जन गरेको हुनु पर्यो, आदर्श आचरण प्रदर्शन गरेको हुनु पर्यो, ऐन नियम नियमावली निर्देशिका अनुसारको व्यवहार गरेको हुनु पर्यो, सबैप्रति तटस्थ र सम्मानजनक व्यवहार प्रदर्शन गर्नु पर्यो, तटस्थ हुनु पर्यो, सम्मानजनक हुनु पर्यो, भिन्न विचार र आस्थाप्रति पनि सहनशील हुनु पर्यो। है, सामाजिक सञ्जालमा लेखिदिइहाल्ने, अर्कालाई देख्नै नसक्ने, अर्को सङ्घ सङ्गठन अथवा अर्को भिन्न विचारप्रति अलिकति निर्मम हुने, नकारात्मक हुने, यो खालको व्यवहार गर्न पाइएन। विचार आफ्नो ठाउँमा राख्न पाइयो, तर ऊप्रति असहिष्णु बन्न पाइएन। त्यसैले सहनशील प्रदर्शन गर्नु पर्यो। त्यस्तै शिक्षा सम्बन्धी विश्वव्यापी मान्यताहरू छन्। यो मानवाधिकार, बाल अधिकार, मौलिक हकका रूपमा शिक्षा, सबैका लागि शिक्षाप्रति सचेत रहँदै सो अनुकूल व्यवहार प्रदर्शन गर्नु। यो शिक्षा सम्बन्धी विश्वव्यापी मान्यताहरू, यो मानवाधिकार, बाल अधिकार, मौलिक हकका रूपमा शिक्षा, सबैका लागि शिक्षाप्रति सचेत रहँदै सो अनुकूल व्यवहार प्रदर्शन गर्ने कुरा यो कानुनी आधार र पेसागत आचार संहिताभित्र पर्छ भनेर बुझ्ने, त्यो कुरा बुझ्नुहोस्। अर्को सक्षमता 8मा छ सूचना तथा सञ्चार प्रविधि। यो सूचना तथा सञ्चार प्रविधि भनेको प्रभावकारी शिक्षण सिकाइका लागि सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्षम हो। यो प्रभावकारी शिक्षण सिकाइका लागि के सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्षम हुनु पर्यो। प्रभावकारी सिकाइका लागि आइसिटीको प्रयोग गर्न सक्न पर्यो। आइसिटीको प्रयोग गर्न के गर्नु पर्यो? सक्न पर्यो। अब सूचना तथा सञ्चार प्रविधिको एकीकृत सिकाइ रणनीतिको छनौट र उपयोग गर्न, डिजिटल सामग्रीको विकास गर्न, त्यो डिजिटल सामग्रीको उपयोग गर्न, त्यो डिजिटल सामग्री अथवा सूचना प्रविधिका सामग्रीहरू मार्फत सिकारुहरूको स्व सिकाइ प्रबन्धन गर्न अथवा सञ्चार सहकार्यलाई प्रभावकारी बनाउनु पर्यो, त्यसलाई प्रयोग गरेर सिकाइको मूल्याङ्कन र पृष्ठपोषणका लागि सूचना प्रविधिको प्रयोग गर्नु पर्यो। अनि सूचना प्रविधि सम्बन्धी नीति र डिजिटल संस्कृतिमा भएको विकाससँगै परिचित हुनु पर्यो। यति कुरा बुझ्नुहोस्, डिजिटल संस्कृतिसँग परिचित हुनु पर्यो, त्यो सूचना सञ्चार प्रविधिको प्रयोग गर्न पर्यो, सूचना सञ्चार प्रविधिका साधनहरूको विकास गर्न सक्नु। यो कुरा भयो भने सूचना तथा सञ्चार प्रविधिसँग रिलेटेड सक्षमता पुग्छ भनेर बुझ्ने हो। यति कुराहरू तपाईँहरूले ख्याल गर्नुहोस्। अब मैले यहाँ तपाईँहरूका जिज्ञासा आएका छन्, मैले जिज्ञासा एक सर 1 र 2 देखाउनु भयो, सञ्चार र सहकार्य एकपटक। सञ्चार र सहकार्य भनेको सञ्चार भनेको बुझ्नु भएको छ, सूचनाको आदान प्रदान गर्ने कुरा, तपाईँ र म गफगाफ गर्ने कुरा है, तपाईँ र म मेरा कुरा तपाईँलाई, तपाईँको कुरा मलाई सेयरिङ गर्ने कुरा, त्यो सञ्चार भयो। सहकार्य भनेको तपाईँलाई मैले सहयोग गर्ने, मैले तपाईँसँग सहयोग गर्ने, त्यो सहकार्य। त्यो भनेको शिक्षकले को कोसँग सञ्चार र सहकार्य गर्नु पर्यो? को कोसँग? शिक्षकसँग गर्नु पर्यो, अरू सहकर्मी शिक्षकसँग, अभिभावकसँग गर्नु पर्यो, अभिभावक भेटघाट गर्नु पर्यो, अभिभावकसँग सहकार्य गर्नु पर्यो, विद्यार्थीको सिकाइ विद्यार्थीसँग सहकार्य गर्नु पर्यो, विद्यार्थीलाई राम्रोसँग बुझाइदिनु पर्यो है, शिक्षक साथीहरूसँग पृष्ठपोषणको अनुभव आदान प्रदान गर्नु पर्यो। यो कुराहरू भनेको यसरी बुझ्ने, यसरी चाहिँ बुझ्नु पर्यो। सञ्चार चुनौतीपूर्ण काम भनेको के हो भन्नुभयो, तपाईँलाई जिम्मेवारी दिने भनेको, विशेष जिम्मेवारी दिने भनेको, तपाईँलाई विशेष जिम्मेवारी दियो भने के हुन्छ? तपाईँ त्यो चुनौती अवसर हो क्या, त्यो अवसर हो, त्यो अवसर पाएको तपाईँले विशेष अवसर पाउनुभयो भने सिक्ने नै त्यहाँबाट हो क्या साथीहरू, सिक्ने हो। जस्तो तपाईँ शिक्षक हुनुहुन्छ, तपाईँलाई खेलकुद संयोजक दियो, तपाईँलाई अतिरिक्त क्रियाकलाप संयोजक दियो, तपाईँलाई परीक्षाको संयोजक दियो, तपाईँलाई अभिभावकसँग चाहिँ कोर्डिनेसन गर्ने ऊ दियो। अब के हुन्छ त्यसले? तपाईँलाई कुनै प्रोग्राम चलाउन दियो। अब त्यो भनेको चुनौतीपूर्ण अवसर हो, चुनौतीपूर्ण अवसर हो। विद्यार्थीको कन्टेक्स्टबाट छ यो, सिकाइ वातावरणको कुराहरू छ। अब विद्यार्थीलाई के गर्नु पर्यो? समूह कार्य गराउने, समूहमै प्रोजेक्ट वर्क गर्ने, विद्यार्थीहरूलाई पनि त्यसको प्रस्तुतिकरण गर्न लगाउने, विभिन्न क्रियाकलापहरूमा विद्यार्थीहरूलाई त्यो क्रियाकलाप सञ्चालन गर्न लगाउने, त्यो भनेको च्यालेन्जिङ कार्य गर्न लगाउने भनेको, विद्यार्थीलाई जिम्मेवारी दिने भनेको। यो चुनौतीपूर्ण भन्ने चिज त्यो कक्षा कोठा व्यवस्थापन र सिकाइ वातावरणभित्रबाट आएको भन्ने कुरा तपाईँले बुझ्नै पर्यो। यसरी बुझ्ने है, यसरी बुझ्नु पर्यो। हजुरको शैली आउने भनेकै त्यही हो, यो कुनसँग सम्बन्धित छ भनेर। शिक्षकको तहगत सक्षमता कुन पाठमा छ सरज्यू भन्नुभयो एकजना साथीले। यो शिक्षक पेसागत विकास र अनुसन्धानमा छ। तपाईँलाई यो आधारभूत तहमा ठ्याक्क देखिया छैन, शिक्षक सक्षमताको प्रारूप पढ्नु परेको छैन, शिक्षकको तहगत सक्षमता भन्ने हुँदैन साथी हो, फेरि त्यो पनि बुझ्नुहोस् है। अनि तर तपाईँहरूले शिक्षक पेसागत विकासभित्र पढ्नुपर्छ सबैले। अब माविमा ठ्याक्कै देखिया छ, उसमा देखिया छैन है, यसरी बुझ्ने। यो जारी गरेको र पारित गरेको एउटै कुरा हो साथी, जारी र पारित भनेको एउटै हो। ल यसरी बुझ्ने। अब यो तरिकाले तपाईँले बुझ्नु पर्यो। ल ओके, अब यी चाहिँ सूचना तथा सञ्चार प्रविधिसँग यी कुराहरू सम्बन्धित छन् भनेर बुझ्ने। अब तपाईँले के कुरा बुझ्नुहोस् भने, अब यो कुराहरू बुझ्नुहोस्। अब अघि मैले 1 र 2 को क्वेसन हल गरेको थिएँ, अब 3 र 4 तिर जानुहोस्। आफूले अध्यापन गराउने विषयको पाठ्यक्रमको अध्यापन ज्ञान शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्छ? अब त फटाफट मिल्छ होला। आफूले अध्यापन गराउने विषयको पाठ्यक्रमको अध्यापन ज्ञान शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्छ? विषयको पाठ्यक्रमको अध्यापन ज्ञान यो विषयवस्तुको ज्ञानभित्र पर्यो, यो क भित्र पर्यो। अब यो क्लियर भइसक्यो कि जस्तो लाग्छ। विद्यार्थीका लागि सिकाइका अवसरहरूको खोजी गर्ने कुरा, विद्यार्थीहरूका लागि सिकाइका अवसरहरूको खोजी गर्ने कार्य, सिकाइका अवसरहरूको खोजी गर्ने कार्य शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्छ? अब यसको राइट आन्सर सिकाइका अवसरहरूको खोजी गरिदिने कुरा यो सिकाइ वातावरण तथा कक्षा व्यवस्थापनसँग सम्बन्धित छ। यो सिकाइ वातावरण तथा कक्षा व्यवस्थापनसँग सम्बन्धित छ। सिकाइ वातावरण तथा कक्षा व्यवस्थापनसँग सम्बन्धित छ भनेर बुझ्नु है, यसरी बुझ्नु पर्यो। यस्तै सजिला प्रश्न आउँछन् त सर, अरे आउने यही त हो त है, कहाँ अप्ठ्यारो हुन्छ नि त। यहाँ पो सजिलो भयो, भर्खर पढाइदिएको थिएँ, भर्खर पढाएको थिएँ, भर्खर गरेको भर हो, आउने यहीँभित्र नै त हो त क्वेसन। अब शिक्षकले आफ्ना सिकाइका अवसरहरूको खोजी गरी आफ्ना लागि सिकाइका अवसरहरूको खोजी गर्ने कुरा शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्छ? यही पनि बिगार्ने पनि हुनुहुन्छ त सबैले त मिलाउनु भएको छैन यही पनि। यसको राइट आन्सर हो निरन्तर सिकाइ र पेसागत विकास। यो चाहिँ निरन्तर सिकाइ र पेसागत विकासभित्र पर्छ भनेर बुझ्ने। अब कार्यमूलक अनुसन्धान गर्ने कार्य शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्छ? कार्यमूलक अनुसन्धान गर्ने कार्य शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्छ? यो कार्यमूलक अनुसन्धान प्रश्न नम्बर 6। यो पनि निरन्तर सिकाइ र पेसागत विकासभित्र पर्यो। यो पनि के भयो? निरन्तर सिकाइ र पेसागत विकासभित्र पर्यो। हे, अब यसरी बुझ्ने। अब होला यसलाई अर्को एङ्गलबाट पनि सोध्न मिल्छ साथी हो। हे, अब पेसागत विकासभित्र निरन्तर सिकाइ र पेसागत विकासभित्र दिएको मध्ये कुन कुरा पर्छ भनेर सोध्न नि मिल्छ, सोध्न पनि मिल्छ। है, क्वेसनै बनाउने जसरी सोधे पनि पाइन्छ, त्यो कुरा जान्ने। अब शिक्षक सक्षमताको पहिलो शर्त के हो भन्ने कुरा यसलाई तपाईँले यसो बुझ्नुहोस्। यो सक्षमताको पहिलो शर्त भनेको शिक्षक शिक्षा र तालिम हो। टिचरले पढ्न पर्यो, टिचरले तालिम लिन पर्यो, त्यो पछि सक्षमता हासिल गर्न सकिन्छ। शिक्षक सक्षमताको प्रारूपको मुख्य उद्देश्य कुन हो? शिक्षक सक्षमताको प्रारूपको मुख्य उद्देश्य कुन हो? क शिक्षकको न्यूनतम योग्यताको निर्धारण गर्नु, ख शिक्षक तालिमका लागि विषयवस्तु निर्धारण गर्नु, ग शिक्षक प्रोत्साहनका आधार तयार गर्नु, ग शिक्षकलाई तालिम प्रदान गर्नु। अब यसको राइट आन्सर शिक्षक सक्षमताको प्रारूप भनेको शिक्षकको न्यूनतम योग्यता के हो? शिक्षक हुनका लागि मिनिमम पनि के के ज्ञान, सिप, प्रवृत्ति, मूल्य र त्यो व्यवहारिक जीवनमा प्रयोग गर्न सक्ने क्षमता चाहिन्छ भनेर निर्णय गर्न खोजेको। त्यसैले यसले चाहिँ के गर्न खोजेको भन्दा शिक्षकको मिनिमम क्वालिफिकेसन के हो त्यो क्लियर गर्न खोजेको हे। यसरी बुझ्ने। अब पछि त्यसले चाहिँ के गर्छ? त्यसले पछि चाहिँ अब शिक्षकलाई तालिम दिने कुरा, पेसागत विकास गर्ने कुरा, यो कुराको निर्कल गर्न सहिलो हुन्छ भनेर बुझ्ने। हामी बल्ल एउटा पाठ पढ्यौँ, शिक्षकको पेसागत विकास बल्ल पढ्यौँ हामी। यसमा हजुरहरूले यो सक्षमताको प्रारूपलाई एकदमै ख्याल गर्नुपर्छ। शिक्षक सक्षमताको, शिक्षकको पेसागत विकासको प्रारूप 2080लाई ख्याल गर्नुपर्छ र शिक्षकको पेसागत विकासको अवधारणा, शिक्षक तालिमको अवधारणा, यसको उद्देश्य, यसको चरण, तालिमका चरण हो, यति कुराहरूलाई ख्याल गरिदिनु भयो। इतिहासको पोइन्ट अफ भ्यूमा धेरै जान्न पर्दैन। 2004 साल, 2011, 2013, 2028, 2028 राष्ट्रिय शिक्षा पद्धतिको योजना, शिक्षाशास्त्र अध्ययन संस्थान, ती कुराहरू, 2035-37, अनि त्यसपछि 50 साल, त्यसपछि शिक्षक तालिम नीति 62/224, अनि एसएसआरपीको कुरा, विद्यालय क्षेत्र सुधार योजना, यसले शिक्षकलाई वृत्ति विकासका लागि 4वटा श्रेणीमा विभाजन गरेको कुरा, अनि त्यसपछि शिक्षक पेसागत विकास टिपिडीको सुरुवात गरेको कुरा, त्यो टिपिडीलाई 30 दिन बनाएको, 3 चरणमा चलाएको कुरा, त्यो एसएसआरपीको कुरा, अनि शिक्षक पेसागत विकासको प्रारूप 2072 12 दिन, यसले प्रमाणीकरण तालिम भन्यो, त्यसलाई 30 दिन भनिदियो, 15-15 दिनका 2 चरण भनिदियो, 15 दिनको तालिमलाई पनि 10 दिन र 5 दिन भन्यो। अनि आयो कि आयो शिक्षकको पेसागत विकास प्रारूप 2080 आयो 7/12मा, 80 7/12मा आयो। यसले पेसागत विकासका विभिन्न 7वटा उद्देश्यहरू आयो। त्यहाँ तपाईँले एक दुईवटा शब्दहरू, समकालिक विधि, असमकालिक विधि, अब ब्लेन्डेड विधि, ब्लेन्डेडका विधिहरू है, पेसागत उत्थानशीलता र अनुकूलता, यस्ता विषयहरू तपाईँहरूले बुझ्नु पर्यो, यस्ता कुराहरू बुझ्नु पर्यो। अब पेसागत विकासका 10वटा विधिहरू हामीले पढ्यौँ। त्यो 10वटा विधिहरू के के थिए? त्यो सेवा प्रवेश तालिम त्यो 30 दिनको हुन्थ्यो, 30 दिनको हुन्थ्यो सेवा प्रवेश तालिम, 15-15 दिन, 15 दिन फिजिकल, अनलाइन अथवा मिश्रित हुन्थ्यो, आम्ने सामने भन्छ है फिजिकललाई फेरि। अनि 15 दिन विद्यालयमा गर्ने कुरा भयो। अनि त्यसपछि प्रमाणीकरण तालिमका कुराहरू भए, प्रमाणीकरण तालिमका कुराहरू भए, प्रमाणीकरण तालिम 30 दिनको हुने, दुईटा खण्डमा हुने, 15-15 दिन, 15 दिन आम्ने सामने अथवा चाहिँ अनलाइन अथवा मिश्रित अथवा ब्लेन्डेड हुने, अनि 15 दिनको चाहिँ स्कुलमा फर्केर 60 दिनभित्र काम गर्नुपर्ने त्यो कुराहरू, त्यसको पाठ्यक्रमहरू बनाउने कुरा, स्वीकृत गर्ने कुरा, शैक्षिक जनशक्ति विकास परिषद बनाउने कुरा, शिक्षा तथा मानव विकास केन्द्र, त्यो तालिम पाठ्यक्रममा 20% विषयवस्तु शिक्षा तालिम केन्द्रले अनुकूलन गरी समावेश गर्न सक्ने भन्ने कुरा भयो। त्यो तालिम पेसागत विकास र वृत्ति विकास दुवैसँग जोडेको तालिम भयो, प्रमाणीकरण तालिम, किनभने त्यसको बढुवामा 3 अङ्क हुन्छ, त्यो भएर वृत्ति विकास भने है। त्यसरी बुझिदिनु पर्यो है। अब त्यो तालिमको पहिलो खण्डलाई 50, अनि दोस्रो खण्ड जो विद्यालयमा आधारित जुन परियोजना कार्य अभ्यासहरू छ, त्यहाँ 7 थरीका एक्टिभिटीहरू गर्नुपर्छ। त्यो एक्टिभिटी गरे बापत कति अङ्क छ, कति दिन छ, 15 दिनको मान्यता छ, त्यसलाई पनि 50 अङ्कमा मूल्याङ्कन गर्ने यो खालको व्यवस्था प्रमाणीकरण तालिममा गरिएको छ। अब त्यस्तै अन्य विधिहरू छन्, अन्य विधिहरू है, अन्य विधिहरू के छन्, स्वनिर्देशित सिकाइ छ, पाठ अध्ययन छ, मेन्टरिङ छ। मेन्टरिङ भनेको अनुभवी शिक्षकले सहकार्यात्मक विधिद्वारा, विज्ञ शिक्षकले सहकार्यात्मक विधिद्वारा नवप्रवेशी भनेको 1 वर्षभन्दा कम अवधि भएका शिक्षकहरू जो अब के अरे सेवा प्रवेश तालिमपछि दिने कुराहरू छन् है। अब त्यसपछि पाठ अध्ययनका कुराहरू भए, अब सहपाठी कक्षा अवलोकनका कुराहरू भए, कार्यमूलक अनुसन्धानका कुरा भए, हो, स्वनिर्देशित सिकाइ अनि स्वमूल्याङ्कन लगायतका 10वटा पेसागत विकासका विधिहरू तपाईँहरूले जान्न पर्यो। शिक्षक सक्षमताको प्रारूपकै मापदण्ड जान्न पर्यो। त्यति गरेपछि बल्ल हामी पेसागत विकासको पाठ बल्ल जान्दछौँ। पेसागत विकास, शिक्षक तालिम र पेसागत विकासमा त्यति विषय पढ्नै पर्यो। अब अर्को एकदम महत्त्वपूर्ण विषय छ यो शिक्षामा अनुसन्धान। यो शिक्षामा अनुसन्धानको अर्थ, आवश्यकता र महत्त्व, यति कुराहरू पढ्ने भन्छ। अनुसन्धानको के पढ्ने? अर्थ पढ्ने, यसको आवश्यकता पढ्ने, यसको महत्त्व पढ्ने, यो यति चाहिँ पढ्ने कुरा गर्छ यसले। यो भित्र के के छ भन्नुहुन्छ भने शैक्षिक अनुसन्धान अर्थ, आवश्यकता र महत्त्व पढ्नु पर्यो है। घटना अध्ययन र कार्यमूलक अनुसन्धान पढ्नु पर्यो, यसको उद्देश्य र प्रयोग पढ्नु पर्यो, यति चाहिँ पढ्ने। अब यसलाई पनि तपाईँले सारांशमा एउटा स्लाइडमा च्याट्ट बुझ्नुभयो भने बुझ्नुभयो साथी, एकदमै सहिलो छ। फेरि शैक्षिक अनुसन्धान के, अनुसन्धानमा चाहिँ आधारभूत अनुसन्धान के, अनि घटना अध्ययन के, कार्य। हामीलाई धेरै क्वेसन चाहिँ घटना अध्ययन र कार्यमूलक अनुसन्धानबाट सोध्छ। यो दुईटा बिचको तात्विक फरक के हुन्छ त्यो कुरा अलिकति बुझ्यौँ भने, सार तत्त्व बुझ्यौँ भने अनुसन्धान पनि गाह्रो छैन। नत्र धेरै त्यो तपाईँहरूले त्यो अनुसन्धानको बारेमा 3-4 पेज, 4-5 पेज, 5-7 पेजै पढे पनि सार कुरो चुरो कुरो बुझिएन भने हामी परीक्षामा उत्तर मिलाउन गाह्रो हुन्छ। त्यो भएर चुरो बुझिएपछि यो शीर्षक 5 मिनटभित्रमा यसको चुरो भ्याइन्छ साथी, 5 मिनटभित्रमा। त्यो भएर यो त्यति धेरै गाह्रो पनि छैन। अब कोर्स धेरै भए पनि शिक्षाको कुरा हामी त्यसरी चाहिँ फ्याक्ट कुरा बुझ्यौँ भने अहिले घोक्ने कुरा भन्दा पनि बुझ्ने कुरा आएको हुनाले त्यो हिसाबले तपाईँहरूले यसलाई चाहिँ ख्याल गर्नुहोस्। मैले साथीहरूलाई त्यो चाहिँ अनुरोध गरेँ। यो भोलि सोध्ने हो कि के गर्ने हो? हजुरहरूको केही क्वेसन छ? यो मूल्यको आर्जन भनेको के हो सर? मूल्य भनेको भ्यालु, तपाईँले प्रेम गर्ने कुरा, तपाईँले माया गर्ने कुरा, तपाईँले स्नेह गर्ने कुरा, तपाईँको रिस राग डाहाका कुरा, यस्ता विषयहरू तपाईँको भ्यालुसँग सम्बन्धित हुन्छ, भ्यालुसँग सम्बन्धित छ। टिपिडी र प्रमाणीकरण तालिम एउटै हो कि भन्नुभएको थियो। टिपिडी भनेको शिक्षक पेसागत विकास कार्यक्रम हो। पहिला टिपिडी भन्थ्यो, पहिला शिक्षक पेसागत विकास कार्यक्रममा टिपिडी भन्थ्यो। अब अहिले के अरे शिक्षक पेसागत विकास प्रारूप 2072 पछि यो शिक्षक पेसागत विकास भित्र एउटा कार्यक्रम प्रमाणीकरण तालिम भयो। कुरो फरक परेको छ। त्यो शिक्षक पेसागत विकास भन्ने एउटा अम्ब्रेला भयो, त्यो अम्ब्रेलाभित्र प्रमाणीकरण तालिम एउटा एक्टिभिटी भयो, त्यसरी बुझ्नु हे, यसरी चाहिँ बुझ्ने। अब यसरी चाहिँ जानुहोस्। अब अभिवृत्ति भनेको एटिट्युड हो। आन्तरिक बढुवामा शैक्षिक योग्यताको नम्बर जोडिँदैन, आन्तरिक बढुवामा शैक्षिक योग्यताको नम्बर जोडिँदैन साथी है।
यो सक्षमताका आधार भन्ने छैन साथी हो है। उन्नयन भनेको राम्रो गर्ने भनेको, पेसागत उन्नयन भनेको राम्रो गर्ने, उन्नयन भनेको एकदम राम्रो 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 गर्दै लैजाने भनेको, आफूलाई उन्नत बनाउने भनेको बुझ्नु पर्यो। यसरी बुझ्नु है। टिप्पणी तालिम प्रमाणपत्रमा श्रेणी छैन, श्रेणी नभएपछि द्वितीय श्रेणीको अङ्क पाइन्छ, श्रेणी नभएपछि द्वितीय श्रेणीको अङ्क पाइन्छ। एकजना साथीले अटिजम भनेको के हो भन्नुभएको छ। अटिजम भनेको एक प्रकारको बौद्धिक अपाङ्गता हो। खास गरी एउटै एउटै खालको व्यवहारहरू निरन्तर देखाइरहने त्यो खालको अपाङ्गतालाई हामी अटिजम भन्छौँ। ठ्याक्कै सुरुमा आइडेन्टिफाई गर्न गाह्रो हुन्छ, तर एउटै खालको व्यवहार बारम्बार गरिरहने त्यो खालको अपाङ्गतालाई अटिजम भन्छ भनेर बुझ्ने, अटिजम भन्छ भनेर बुझ्ने है। आज हामीले नयाँ सुरु गरेनौँ साथी हो, यो भोलि सुरु गरौँला। अब उत्थानशीलता भनेको के हो भनेर बुझ्नु पर्यो। सर बुकको राइटर नेम भन्नु न भन्नुभयो हाम्रो रिमा मगरले। बुकको राइटर नेम भनेको पदम राज आचार्य सर भन्नेको किताब खोज्नुहोस् है। त्यो फर्स्ट पेपरमा पदम राज आचार्य सर, त्यसपछि मित्र घिमिरे सर अनि कैलाश ढकाल सर भन्ने हुनुहुन्छ। उहाँहरूकै किताब खोज्नुहोस्, त्यो किताब पढ्नुहोस्, राम्रो छ किताब, बुदागत हिसाबले छ, पुग्ने छ, गजबले पढ्नुहोस्। उत्थानशीलता भन्ने शब्द खास गरी विपद व्यवस्थापनमा प्रयोग हुन्छ। विपद आयो, विपदले लथालिङ्ग पार्यो, त्यो विपदको अवस्थाबाट पूर्ववत अवस्थामा, पहिलेकै अवस्थामा, पहिलेकै सहज अवस्थामा फर्कन सक्ने सो क्षमता, सो क्षमता भनेको त्यो राज्यको, त्यो संरचनाको, त्यो संस्थाहरूको त्यो क्षमता चाहियो, त्यसलाई उत्थानशीलता भन्यो। हामी व्यक्तिगत हिसाबले हामी बिरामी भयौँ भने त्यो रोगसँग लड्न सक्ने रोग प्रतिरोधात्मक क्षमता हुनु पर्यो, अनि रोगबाट रिकभर भएर हिँड्न सक्नु पर्यो, त्यो हाम्रो उत्थानशीलता भयो। पेसागत विकासमा उत्थानशीलता भनेको पेसागत विकासमा नयाँ नयाँ च्यालेन्ज आएछन्, विद्यार्थी नयाँ छन्, तपाईँ हामी पुराना छौँ। त्यो नयाँ विद्यार्थीसँग शिक्षण सिकाइको बजारमा आएका नयाँ कुरासँग जुझ्दै त्योसँग फेस गर्दै अगाडि बढ्न सक्ने, अघि बढ्न सक्ने त्यो खालको क्षमता शिक्षकमा हुनुपर्छ, त्यो खालको पेसागत विकास शिक्षकमा हुनुपर्छ, त्यसलाई उत्थानशीलता भन्छ। मैले धेरैचोटि यो उत्थानशीलताको बारेमा, नयाँ शब्दहरूको बारेमा तपाईँलाई सेयरिङ गरेको छु साथीहरू। यसरी चाहिँ बुझ्नु पर्यो। अब एकडको बुट क्याम्प तालिम कहिले हुन्छ मलाई थाहा छैन है, त्यो बुट क्याम्प कहिले हुन्छ त्यो मलाई थाहा हुँदैन त्यस्ता कुराहरू। विलम्बित अनुबन्धनको बारेमा के हो त्यो विलम्बित अनुबन्धन भनेको? अनुबन्धन भनेको जोड्ने सिकाइ सिद्धान्त भनेको त्यो प्रयत्न र भुलको सिकाइ सिद्धान्त हो, जोड्ने सिद्धान्त भनेको। मैले त्यति बुझाएको थिएँ, त्यो विलम्बित भन्ने त मैले पनि बुझेको छैन है, के हो त्यो विलम्बितको अर्थ? कहाँबाट ल्याउनु हो विलम्बित भन्ने कुरा? विकासवादी सिद्धान्त भनेका यो पियाजेका सिद्धान्तहरूलाई हामी विकासवादी सिकाइ सिद्धान्त भन्छौँ है। पढुवामा नम्बर हुँदैन साथी हो। सक्षमता नम्बर 8 र 5 को बिचमा अलिकति फरक छ, फरक छ त। 5 भनेको सञ्चार तथा सहकार्य, तपाईँ विद्यार्थीसँग, तपाईँ शिक्षकसँग, तपाईँ चाहिँ अभिभावकसँग सञ्चार गर्ने कुरा भयो। अब यता सूचना सञ्चार प्रविधिको प्रयोग गर्ने, आइसिटीको प्रयोग गर्ने, त्यसका आधारमा पढाउने, त्यसका आधारमा चाहिँ अब मूल्याङ्कन गर्ने, यस्ता यस्ता त्यो डिजिटल सामग्रीहरूको विकास गर्ने त्यो क्षमता चाहियो भनेको त्यसरी बुझ्ने। अब इसिटीको बुट क्याम्प तालिम उसले कहिले पाउँछन् भन्ने कुरा बुझ्नु पर्यो। नमस्कार, राहत शिक्षकले सञ्चित बिरामी बिदाको पैसा पाउँछन् र छोडेपछि भनेछ अहिलेसम्म पाउँदैनन् है, आजको मितिसम्म पाउँदैनन्, अब भोलिको बेला पाउलान् के गर्लान् त्यो छुट्टै कुरा भयो। नत्र राहत शिक्षकको बिरामी बिदा सञ्चित हुँदैन, राहत शिक्षकको बिरामी बिदा सञ्चित हुँदैन, त्यो बिदा प्रमाणित भएर बस्दैन, प्रमाणित गर्ने चलन छैन। अब भोलि कुनै जमानामा सरकारले चाहिँ दिने व्यवस्था गर्यो भने त्यो सरकारको कुरा भयो साथी, अहिलेसम्मको व्यवस्थामा पाइँदैन है। अहिलेको किताबमा सबै विषयवस्तु छ साथी हो। यो मेरो प्रेजेन्टेसन अलिकति फरक ढङ्गले जान्छ, तपाईँले फेरि बुझ्नुहोस्। किताब जस्ताको तस्तै प्रेजेन्टेसनमा हुँदैन, किताबमा भन्दा यहाँ थोरै कुरा पनि हुन्छ, केही केही कुरा फरक ढङ्गले पनि हुन्छ है, त्यो पनि बुझ्नु होला। अब कतिपय कुरा पढाउँदै जाँदा केही कुराहरू थप तपाईँलाई बुझाउनका लागि केही कुराहरू थप थप हुन्छ, मोडल अलिअलि चेन्ज हुन्छ पढ्दै जाँदा पढाउँदै जाँदा, त्यो छुट्टै कुरा हो साथी हो, त्यो छुट्टै कुरा है। तपाईँहरूको भनाइले तपाईँको प्रस्तुतिकरणका आधारबाट पनि अब अलिकति यो स्लाइडहरूलाई प्रस्तुतिकरणलाई चेन्ज गर्नुपर्छ। त्यो एउटा माहौल हो साथी हो, त्यो हिसाबले बुझ्नु पर्यो है। अब सामान्य परीक्षाको नम्बर जोडिन्छ त 50% अङ्क जोडिन्छ, 50% अङ्क, 50% अङ्क जोडिन्छ भनेर बुझ्नु पर्यो। ल 25% खुला बढुवामा अनुभवको अङ्क 10 अङ्क हुन्छ, 10 अङ्क हुन्छ भनेर बुझ्ने। अब एकजना साथीले फ्लिप मोडल, मैले साथीहरू तपाईँहरूलाई भन्नै पर्छ, मैले पढाउने बेला तपाईँलाई त्यति दुःख गरेर पढाएको, अनि त्यति दुःख गरेर पढाएको है, अनि त्यति गरेर पढाएको मैले तपाईँहरूलाई फेरि गाह्रो भयो। फ्लिप मोडल भनेको के? फ्लिप मोडल भनेको तपाईँलाई चाहिँ अब भोलि पढ्ने विषय, जस्तो यो शैक्षिक अनुसन्धान अर्थ र महत्त्व भन्ने भोलि पढ्न छ हामीले, यो पाठसँग सम्बन्धित विषयवस्तुहरू, यो भिडियो अथवा यसको स्लाइडहरू, यसका अरू पढ्ने डकुमेन्टहरू तपाईँहरूलाई आजै दिने, मैले आजै उपलब्ध गराइदिने। तपाईँ घर मजाले पढ्नुहुन्छ अनि घर पढेर आउनुहुन्छ, भोलि आउनुहुन्छ। भोलि कक्षा आइसकेपछि तपाईँहरूको ग्रुप विभाजन गरिदिने, समूह विभाजन गरिदिने, तपाईँहरू समूहमा छलफल गर्नुहुन्छ। समूहमा छलफल गरेर के गर्नुहुन्छ? यो शैक्षिक अनुसन्धान के हो, घटना अध्ययन के हो, कार्यमूलक अनुसन्धान के हो, यसको प्रक्रिया के हो, त्यो विषयवस्तुहरूको बारेमा समूहमा क्लियर गर्नुहुन्छ। म के गर्छु? तपाईँहरूलाई सहयोग गर्छु, तपाईँलाई अप्ठ्यारो कहाँ कहाँ छ हेर्छु, तपाईँले गरेका काममा चाहिँ को अनुगमन गर्छु, तपाईँहरूलाई सहजकर्ताको रूपमा भूमिका निर्वाह गर्छु, मार्गदर्शक हुन्छु। तपाईँहरू आफै सिक्नुहुन्छ, परेको बेला मैले सपोर्ट गर्छु। अनि तपाईँहरूले तयारी गरेको कुरा, त्यो समूहमा तयारी गरेको कुरा प्रस्तुतिकरण गर्नुहुन्छ। यो खालको शिक्षण सिकाइको विधिलाई हामी फ्लिप्ड मेथड भन्छौँ, फ्लिप्ड मोडल भन्छौँ। पढ्नुपर्ने सामग्री पहिल्यै दिने, पहिल्यै विद्यार्थीले तयारी गरेर आउँछन् अनि कक्षा कोठामा आएर त्यो विषयवस्तुको बारेमा अन्तर्क्रिया गर्छन्, शिक्षकले सहयोग गर्ने, यो खालको विधिलाई फ्लिप्ड क्लासरुम भन्छ, फ्लिप्ड क्लासरुम भन्छ, फ्लिप्ड क्लासरुम भन्छ भनेर बुझ्नु पर्यो। यसरी बुझ्नु पर्यो है, यसरी बुझ्नु पर्यो। मैले त खुला मधेसी जनजाति तिनवटामा फारम भरे मैले, हुन्छ हुन्छ भर्नुहोस्, अरू पिछडिएको क्षेत्र भर्ने भयो भने भर्नुहोस्, अरू के के छ अपाङ्ग भए पनि भर्नुहोस्, नपाइने चिजमा भर्ने कुरो त भरिदिए भइहाल्यो नि साथी है। खुला नि भर्नुहोस्, मधेसी नि भर्नुहोस्, जनजातीय नि भर्नुहोस्। अब तपाईँ चाहिँ पिछडिएको क्षेत्रतिर छ भने त्यताको पनि बनाउनुहोस्, अपाङ्ग छ भने पनि बनाउनुहोस्, नपाइने चिजमा भर्ने कुराको घमण्ड गर्नुहुन्छ भने त गर्नुहोस्, अनलाइनमा भर्ने कुरा भरिदिनुहोस् है। त अब तर यति बुझ्नुहोस्, खुलामा पाइन्छ, समावेशीमा महिलामा पाइयो महिलाले, त्यसपछि आफ्नो पार्टमा पाइन्छ है। हस्, thank you साथी हो, thank you, have a good day, have a good day है।
हस्, धन्यवाद सर। साथीहरू, मैले हिजो एउटा लिङ्क राखेको थिएँ इक्जामको, यहाँहरू साथीहरूले कतिपय।